नमस्कार। यति बेला हामीसँग विशेष कुराकानीको लागि पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा विशेष कुराकानी गर्न डिलीराम खनाल हुनुहुन्छ। नमस्ते, स्वागत छ सर यहाँलाई।
नमस्कार, धन्यवाद।
अब अहिले चाहिँ कतारका राजा नेपाल आउनुभएको छ, उहाँको नेपाल भ्रमण भव्य तरिकाले स्वागत गरिएको छ। नेपाल आइसकेपछि कसरी लिनुभएको छ कतारका राजालाई नेपालमा गरिएको सम्मानलाई यहाँले?
होइन, सम्मानको लागि त यस्तो छ, हाम्रो पूर्वीय संस्कार दर्शनले के भन्छ भने अतिथि देवो भव। अतिथिलाई चाहिँ भगवान सोचेर नै तपाईँको चाहिँ के छ भने सम्मान गर्नुपर्छ भन्ने मूल्य र मान्यताले हामी अभिप्रेरित छौँ। त्यसो भए हुनाले कतारी नरेशलाई चाहिँ जुन किसिमको स्वागत गरियो त्यो चाहिँ स्वागत योग्य नै छ र म मुक्त कण्ठले चाहिँ तपाईँको चाहिँ वर्तमान सरकारलाई चाहिँ तपाईँको चाहिँ धन्यवाद पनि म भन्न चाहन्छु। र विशेष गरी चाहिँ कतारका चाहिँ राजा आउँदाखेरि यहाँ अहिले सामाजिक सञ्जालमा धेरै कुराहरू आए।
हो
बत्ती मुनिको अँध्यारो भनेको यसैलाई भनिन्छ कि जस्तो आफ्नो देशको राजालाई चाहिँ भनिवास पठाउने अनि विदेशी राजाको चाहिँ यसरी तामझामका साथ भव्य स्वागत गरियो भनेर चाहिँ जनताको एक किसिमको आक्रोश पनि छ,
हो हो, यो विषय उठेको छ अहिले।
उठेको छ। यो मैले चाहिँ उठाउनुभन्दा अगाडि नै उठ्यो। र हामीले के बुझ्नुपर्छ भने 2063 साल वैशाख 11 गते राजाले चाहिँ प्रतिनिधि सभा पुनर्स्थापना, त्यति बेला चाहिँ आन्दोलनकारी चाहिँ कथितहरूको चाहिँ एउटै एजेन्डा थियो, त्यो चाहिँ राजाले चाहिँ त्यो दिएकै हो। तर राजासँग जे मागियो राजाले त्यही दिँदाखेरि पनि राजालाई नै तपाईँको असंवैधानिक हिसाबले चाहिँ तपाईँको चाहिँ 64मा चुनाव गरेर 65को चाहिँ जेठ 15 गते चाहिँ अपदस्थ गरियो। हेर्नुहोस्, भनेपछि त्यस पछाडि चाहिँ नेपालको अर्थतन्त्र लगायत चाहिँ सबै चाहिँ संरचनाहरू चाहिँ ओह्रालो लागेको चाहिँ क्रम जारी नै छ। त्यो सँगसँगै चाहिँ हामीले चाहिँ तपाईँको के छ भन्दाखेरि कतारसँग भनेको पहिलोपल्ट हामीले विदेशी चाहिँ कामदारको जुन छ नि त त्यो सम्झौता गरेको राष्ट्र पनि कतारकै हो, कतार नै हो, कतारसँग हामीले गरेका थियौँ। र हामीले यो के बुझ्नु चाहिँ जरुरी छ भने कतार तपाईँको चाहिँ एउटा सानो राष्ट्र हो कि त्यहाँ 26.5 लाख मात्रै जनसङ्ख्या पपुलेसन, र त्यो पपुलेसनमा चाहिँ करिब 4 लाखको हाराहारीमा नेपाली कामदारहरू त्यहाँ श्रम गर्न चाहिँ बाध्य छन्।
हो।
अब विशेष गरी चाहिँ
अब तपाईँले स्वागत गर्नुभयो नि त कतारको राजालाई, तपाईँ जानुभएन?
होइन, हृदयदेखि नै स्वागत छ नि त। म त कुनै पनि तपाईँको चाहिँ ओहदामा छैन, नभए पनि जनताको तर्फबाट मैले चाहिँ हार्दिक चाहिँ स्वागत त्यो त मन मस्तिष्कमा छ नि।
हो।
किन भन्दाखेरि तपाईँको चाहिँ कुनै समय यो चाहिँ थोरै अगाडिको मात्रै घटना हो। कतारलाई चाहिँ कस्तो भयो भने उसँग चाहिँ प्रकृतिले चाहिँ उसलाई पनि दिएको छ, उसलाई चाहिँ विशेष गरी तेल र चाहिँ त्यो ग्यासको चाहिँ त्यो भण्डार हो क्या, त्यो सानो चाहिँ क्षेत्रफलमा रहेको भए तापनि उसँग विश्वका असाध्यै महँगा ग्यासहरूमध्ये चाहिँ धेरै जसो चाहिँ त्यो त्यही देशमा छ कि। र त्यो चाहिँ तपाईँको चाहिँ लुट्नको निमित्त एकपल्ट चाहिँ पश्चिमाहरूले चाहिँ खुब चाहिँ तपाईँको भगीरथ प्रयत्न गरे, कतारले मानेन।
हो।
नमानिसकेपछि पश्चिमा जगतले चाहिँ के गर्यो भने उसलाई नाकाबन्दी लगाइदियो। हेर्नुहोस्, नाकाबन्दी लगाइदिइसके पछाडि तपाईँको हाम्रो चाहिँ नि मित्र राष्ट्र चाहिँ मालदिप्सले पनि नाकाबन्दी लगाइदिएको थियो कि मलाई यति हाँस उठ्यो।
हो।
र त्यो बेलामा हामीले चाहिँ टेलिभिजनका पर्दाहरूमा सामाजिक सञ्जालमा के देख्यौँ भने नाकाबन्दी लगाइदिइसके पछाडि त्यहाँ चाहिँ तपाईँको चाहिँ कस्तो भने त्यो ठाउँमा नुन र तेलको लागि पनि तपाईँको चाहिँ मानिसहरू चाहिँ डिपार्टमेन्टल स्टोर अगाडि यसरी क्युमा लागेका थिए, खाद्यान्न लगायतका चाहिँ अत्यावश्यक सामग्रीहरूको चाहिँ तपाईँको जोहो गर्न। र त्यही समयमा चाहिँ नेपालमा पनि तपाईँको चाहिँ भारतले त नाकाबन्दी लगाइदिएकै थियो नि त, तर यहाँ चाहिँ त्यति साह्रो चाहिँ जोहो गरेर चाहिँ हामीले त्यो गरेनौँ। र त्यति बेला चाहिँ साउदीका नरेशले जो अहिले चाहिँ नेपाल भ्रमणमा हुनुहुन्छ होइन, त्यहाँ के भन्नुभयो भने म राजा हुँ, मैले चाहिँ मेरो देशको जनतालाई के आवश्यकता पर्छ त्यो मैले पूर्ति गर्नुपर्छ। यसरी चाहिँ यो घन्टौँ चाहिँ यो लाइन लागेर सामान खरिद गर्न जरुरी छैन, के चाहियो म उपलब्ध गराउँछु नि। त्यो त मेरो चाहिँ देश र जनताप्रतिको निष्ठा हो, मेरो इमान्दारिता हो। त्यसो भए हुनाले तपाईँहरू केही टेन्सन नलिनुहोस् आम जनताहरू, र त्यो अनुसारको चाहिँ व्यवस्था मैले गर्छु, ढुक्क हुनुहोस् भनिसकेपछि जनताहरू पनि ढुक्क भएको थिए। तर यहाँ त कस्तो हुन्छ भने नेपालमा चाहिँ तपाईँको चाहिँ त्यो किसिमको चाहिँ अवस्था आयो भने यो ल्याउने र त्यो ल्याउने, दायाँ ल्याउने बायाँ ल्याउने भन्ने, अनि कालोबजारी ती गर्ने र सरकार नै संलग्न भएर तस्करहरूसँग चाहिँ तपाईँको चाहिँ के छ भने मिलेमतोमा जनताहरूको चाहिँ रगत चुस्ने चाहिँ कुकर्ममा यिनीहरू चाहिँ विगतदेखि लागेका छन् र अहिले पनि त्यो निरन्तरता छ। अब तपाईँलाई चाहिँ अचम्म लाग्ला त्यो टेकुमा चाहिँ त्यो सडक जुन छ नि त्यहाँ त्यो ठ्याक्कै चाहिँ त्यो खाडल परेको छ। अस्ति म त्यहाँ टेकु अस्पताल जाँदाखेरि पनि त्यो दृश्य मैले देखिरहेको थिएँ। तर कतारी राजा आउने भन्नासाथ तपाईँको के भयो भन्दाखेरि चाहिँ त्यो रातारात चाहिँ त्यो बनाइयो सडक
आज काठमाडौँ चिरिचट्ट छ सर।
दुलै सिगारे जस्तै। अनि अरू बेला गर्दा हुँदैन थियो, जस्तो नरेन्द्र मोदी आउँदाखेरि
अनि यसलाई त सकारात्मक रूपमा लिनु पर्यो नि त, सरसफाइ भयो। यो त सकारात्मक।
त्यसो भने त यसो गरौँ नि त, त्यसो भने अब जस्तो कतारका चाहिँ नरेश यहाँ चाहिँ आउँदाखेरि दुलै जस्तै चाहिँ काठमाडौँ सफा त पार्यो, तर त्यो काठमाडौँ सफा पार्ने क्रममा त महानगरका प्रमुख बालेनले पनि त गरिरहेका थिए नि त होइन। तर यसपालि चाहिँ अलिकति सबैको चाहिँ साथ
तर दुई चार दिनमा बालेन पनि धेरै तातिए कि यो विषयमा।
अनि बालेन तातेकै हुन्। र अर्को कुरो के हो भने बालेनबाट यिनीहरूले पाठ सिक्न जरुरी थियो नि त। तर मैले के भनिरहेको छु भने सबैको चाहिँ तपाईँको चाहिँ सहकार्य भएको खण्डमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि सफा सुग्घर पनि हुँदो रहेछ, विकासले पनि एउटा गति लिन्छ। अब मैले चाहिँ के चाहिँ प्रस्ताव राखेँ भनेदेखि आम नेपाली जनताले यो बुझ्न जरुरी छ। जस्तो अहिले चाहिँ तपाईँको चाहिँ नि नारायणगढ चाहिँ बुटवल सडक जुन खण्ड छ नि त, त्यो नबनेको वर्षौँ भयो। धुलाम्य भएर चाहिँ त्यहाँका चाहिँ जनताहरूको चाहिँ तपाईँको चाहिँ के छ भने मानसिक स्वास्थ्यमा पनि असर परेको छ र सिधै चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि स्वास्थ्यमा प्रत्यक्ष रूपले चाहिँ असर परेको छ, नकारात्मक असर है फेरि प्रत्यक्ष भन्दाखेरि। अब त्यसको लागि के गर्नु पर्यो भने कतारबाट नरेशको चाहिँ आगमन भयो आज होइन। र चाहिँ
अब सिसडोलकै कुराकानी गरौँ न, यहाँ त्यतातिर पनि घुमाउनु लिनु पर्यो भन्ने तपाईँको।
होइन म हो, अब मैले के भनिरहेको छु भन्दाखेरि अब तुरन्तै चाहिँ दोस्रो हप्ताभित्रैमा तपाईँको साउदीका राजालाई पनि हामीले चाहिँ बोलाउँ र के गरौँ भनेदेखि चाहिँ नारायणघाटबाट तपाईँको चाहिँ बुटवलसम्म अथवा लुम्बिनीसम्म चाहिँ थलमार्गबाट चाहिँ उहाँलाई चाहिँ के गर्ने भन्दाखेरि त्यहाँ चाहिँ बुद्धको चाहिँ नि त्यो जुन जन्मभूमि छ नि त, त्यो तीर्थस्थल चाहिँ अवलोकन गराउने। मैले यसो भनिरहँदाखेरि उहाँ चाहिँ नि अब मुस्लिम, अनि यहाँ त बुद्ध भन्दा यस्तो हुन्छ, संस्कारी राजाहरूले चाहिँ नि तपाईँको चाहिँ मुस्लिम नै भए पनि हिन्दू मुस्लिम यो बौद्ध सौद्ध भन्ने कुरो हुँदैन। र तपाईँको चाहिँ नेपालमा रहेका मुसलमान, जस्तो नेपालमा कतिपयले हिन्दू राज्य चाहियो भनेर चाहिँ यहाँ चाहिँ तडक भडक देखाउँछन् नि, र अहिले चाहिँ तपाईँको चाहिँ ल हिन्दू राष्ट्र चाहिँ हुने हो कि होइन, हिन्दू राज्य चाहिन्छ कि चाहिँदैन भनेर मतदान गर्नेहरूले, ल मैले चाहिँ एउटा उदाहरण दिएँ तपाईँलाई, यो चाहिँ देश कसरी बिग्रेको छ, हाम्रो संस्कार कसरी धर्म रहेको छ भन्ने कुरो। हिन्दू बाहुल्य भएको क्षेत्रमा बरु चाहिँ हिन्दू राष्ट्र चाहिँदैन भनेर जनताले मतदान गर्छन्, किनभने पार्टीको चाहिँ अन्धभक्त भयो नि त। तर मुसलमान को चाहिँ बहुमत भएको चाहिँ तपाईँको चाहिँ जुन जुन चाहिँ ठाउँ क्षेत्रहरू छन् नि, त्यो क्षेत्रमा मतदान गर्ने भने मुसलमानहरूले हिन्दू अधिराज्यको पक्षमा मतदान गर्छन्। यो त त्यस्तो भइसक्यो नि त मुलुक। त्यो भए हुनाले चाहिँ तपाईँको चाहिँ नि साउदीबाट पनि नरेशलाई बोलाउने र चाहिँ त्यहाँ भ्रमण गराउने र तपाईँको चाहिँ त्यस पछाडि लगत्तै चाहिँ भुटानका राजालाई पनि बोलाउने र भुटानका राजालाई चाहिँ तपाईँ नभए चाहिँ साउदीका राजाले तपाईँको चाहिँ त्यहाँ मानेनन् भनेदेखि तपाईँको चाहिँ मुङलिनबाट चाहिँ पोखरासम्म थलमार्गबाट ल्याए, त्यहाँ पनि बिजोग छ। र त्यसै गरी चाहिँ तपाईँको के छ भन्दाखेरि
होइन कि तपाईँले भन्नु खोजेको दोधारै कुरा आयो कि तपाईँले के अब सरसफाइ नगर्ने हो त?
होइन नि,
विदेशी पाहुना आउँदाखेरि त अलिकति चिरिचट्ट त देखाउनु पर्यो नि त सर।
एकछिन चिरी चट्ट सफा चट भनेको त तपाईँको चाहिँ शासकहरूले चाहिँ शासनमा बसिसके पछाडि आफ्नो जनताको स्वास्थ्यको लागि ख्याल राख्नुपर्छ पर्दैन, हेका राख्नुपर्छ पर्दैन। विदेशी पाहुना आउँदा मात्रै सफा सुग्घर गर्ने, आखिरी गर्दा त जहिले गर्दा पनि हुने रहेछ नि त। मेरो भनेको तात्पर्य के हो भने चिनिया चाहिँ राष्ट्रपति सी जिनपिङ आउँदाखेरि पनि त तपाईँको चाहिँ कस्तो बेहुली सिँगारे जस्तै चटक्क सिँगारेको हो कि होइन, काठमाडौँ सफा चट पारेको हो कि होइन? त्यो तिनकुनेमा चाहिँ तपाईँको चाहिँ रातारात चाहिँ तपाईँको चाहिँ कहाँबाट चाहिँ रुख बिरुवा ल्याएर सारा गरेको हो कि होइन? त्यसो भए हुनाले हामीले के बुझ्नुपर्छ भने गर्दाखेरि जति बेला पनि गर्दा हुन्छ। तपाईँको साउदीका अथवा चाहिँ कतारकै राजाले पनि तपाईँको चाहिँ आज भोलि गरौँला भोलि गरौँला भने भए आज चाहिँ विश्वको चाहिँ टप 10 चाहिँ पर क्यापिटल इन्कममा चाहिँ तपाईँको चाहिँ कतार चाहिँ त्यो अग्रस्थानमा छ, जबकि चाहिँ त्यो मरुभूमि हो।
हो, किन सिकेन नेपालले, किन सिकेन कतारबाट?
मरुभूमिमा मान्छे हुनु पर्यो नि त शासन सत्तामा, हामीले त्यसरी कुरो बुझ्नु पर्यो नि त। अब खास अब तपाईँको के छ भन्दाखेरि मरुभूमिमा नेपाली चाहिँ युवा युवतीहरूले चाहिँ त्यहाँ सुन फलाएका छन् भने यो स्वर्गभन्दा पवित्र चाहिँ तपाईँको भूमिमा हिरा किन फल्दैन? यतातिर चाहिँ योजना खोइ छैन नि त। कहाँ कहाँ के के छ चाहिँ बिक्री गर पेट भरिहाल्यो भन्ने चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि अगस्ती मुनिहरूको चाहिँ यहाँ चाहिँ राज्यमा चाहिँ के भन्दा हारीमुहारी भयो। त्यसले गर्दाखेरि देशले दुःख पायो अनि हामी जनता चाहिँ जहिले पनि तपाईँको के छ भने दुःखी भएर चाहिँ जिउन बाध्य छौँ। अब यहाँ प्रश्न उठ्छ, कतारी राजा नेपाल किन आए? प्रश्न त उठ्छ नि त। अब यो चाहिँ कस्तो हुन्छ भने जस्तो मध्यपूर्वका जति पनि राष्ट्रहरू छन् उनीहरूको चाहिँ इन्कमको स्रोत भनेको त तेल र ग्यास नै हो नि त। तर अहिले चाहिँ तपाईँको के छ भने उनीहरूको चाहिँ पर्यटनमा चाहिँ व्यापक रूपले चाहिँ उनीहरूको चाहिँ आय स्रोत भइरहेछ र बहुराष्ट्र कम्पनीहरूको पनि त्यहाँनिर के छ भने बाक्लै उपस्थिति छ। त्यो भएर नै तपाईँको तेस्रो विश्वका चाहिँ तपाईँको चाहिँ दक्ष अर्धदक्ष अदक्ष चाहिँ जनशक्ति उनीहरू त्यहाँ होइन आपूर्ति भइरहेको मुख्य कारण त्यो हो नि त। अब उनीहरूसँग अथाह सम्पत्ति छ, अथाह छ। अब त्यो सधैँ चाहिँ तपाईँको तेल चाहिँ नहुन सक्छ, किनभने वैकल्पिक चाहिँ आइसक्यो नि त। जस्तो चाहिँ तपाईँको चाहिँ सौर्य ऊर्जाका कुराहरू आए, अब चाहिँ त्यो लिथियम भन्ने चाहिँ एउटा पदार्थ पहिले त चाहिँ तपाईँको चाहिँ चन्द्रमाको सतहबाट चाहिँ लिएर आएर चाहिँ पावरफुल ब्याट्री बनाए, अहिले चाहिँ हाम्रै चाहिँ हिमालय क्षेत्रमा चाहिँ भेटियो। सगरमाथाको चाहिँ उत्तरपट्टि तिब्बतियन क्षेत्रमा भेटेपछि होइन चिनको चाहिँ स्वशासित क्षेत्र जुन तिब्बत छ त्यो प्लेटमा भेट्यो भने वारी पनि छ कि।
अब यी किसिमका भइसके पछाडि अब त्यो मध्यपूर्वका देशहरूले पनि विकल्पको रूपमा चाहिँ उनीहरूले चाहिँ के छ भन्दाखेरि लगानी चाहिँ गर्न उत्साहित छन्। जस्तो सिङ्गापुर एउटा सानो राष्ट्र हो नि त, ऊ पनि असाध्यै धनी छ नि त, पर क्यापिटल इन्कममा त ऊ पनि टप 10 भित्रैमा छ। अब उसले के गर्छ भने जस्तो पाइलटहरू चाहिँ उत्पादन गर्नुपर्ने हुन्छ, पाइलटहरू उसँग त्यत्रो ठुलो आकाश छैन, उसले के गर्छ भन्दाखेरि मलेसियासँग चाहिँ उसले चाहिँ निश्चित एउटा रोयल्टी बुझाउँछ र त्यहाँको आकाश प्रयोग गरेर चाहिँ पाइलटहरू चाहिँ उसले उत्पादन गर्छ। त्यसै गरी चाहिँ इन्डोनेसिया, फिलिपिन्स जस्ता देशहरूको चाहिँ आकाश भाडामा लिएर, जमिन हाम्रो भयो भने त आकाश पनि हाम्रो हुन्छ नि त। हो, तपाईँको चाहिँ नि आकाश चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि भाडामा लिएर उसले चाहिँ त्यहाँ पाइलटहरू चाहिँ उत्पादन गरिरहेको छ सिङ्गापुरले। त्यसै गरी अहिले चाहिँ कतार, साउदी, युएईहरूले चाहिँ विकल्पको रूपमा के गरे भन्नुहुन्छ भने जस्तो खेती गर्नु पर्यो, बाँच्नका लागि त पहिले खानु त पर्यो, खाना प्रशस्तै पाउने भएपछि पऱ्यो विकास निर्माणमा चाहिँ जनताहरू सबल हुन्छ नि त। तर बिहान खाएर बेलुका के खाउँ भन्ने मात्रै ध्यान भइसके पछाडि कसरी देश विकास हुन्छ? हुँदैन नि त। खानाको मात्रै जो गरिराख्ने भइसके पछाडि विकास हुँदैन। अन्ततः त्यसैलाई मध्यनजर गर्दै कतारले पनि अफ्रिकी राष्ट्रहरूको चाहिँ जमिन भाडामा लिएर उसले चाहिँ विशेष गरी चाहिँ के छ भन्दाखेरि कृषि उत्पादनमा विशेष जोड दिएको छ। उसले मात्रै होइन, अन्य राष्ट्रहरूले पनि। त्यो हिसाबले अब नेपालमा पनि उसले लगानी गर्न खोजेको छ। र विशेष गरी चाहिँ अब यो लगानी सम्मेलन जुन भनेका छन् पत्याउँदैनन्, पश्चिमा राष्ट्रहरूले त फुटी कौडी पनि ल्याउँदैनन् यहाँ केही योजना
कतारको राजाले त थुप्रो सहयोग गर्छन् अब नेपाललाई भनेर भनिरहेछन् नि त, यो चर्चा भइरहेछ।
होइन। सहयोग गरे भनेदेखि के गर्नु चाहिँ नेताहरूको चाहिँ खल्तीमा जान्छ बिचरा, जनता त उही चाहिँ माछो माछो भ्याएको त, तपाईँ हामीले केही पनि पाउँदैनौँ नि। अब उसले चाहिँ यहाँ लगानी नेपाल जस्तो राष्ट्रमा चाहिँ गर्छ फेरि। तर एउटा कुरो के छ भन्दाखेरि पश्चिमाहरूले गर्दैन, उनीहरूले गरे भनेदेखि चाहिँ तपाईँको चाहिँ $100 खर्च गरे पनि $400 लिएरै जान्छ उतै। त्यही भएर त तेस्रो विश्वका चाहिँ राष्ट्रहरूमा जाँदा पश्चिमाहरूको चाहिँ तपाईँको चाहिँ रोजगार चल्छ, त्यो देश कहिले पनि विकास हुँदैन। जहिले द्वन्द्वमा यस्तै यस्तै चाहिँ मुद्दा मामिलामा अल्झिरहन्छ।
जस्तो कतारी राजालाई स्वागत गर्नका लागि देशको गृहमन्त्री त रवि लामिछाने देखिएनन् नि सर, किन हो यो खास?
होइन, ऊ देखिनु नदेखिनु सर ए यो मान्छेको त मैले प्रसङ्ग गरिहाल्नुभयो होइन। आज यो कसैलाई यो चाहिँ मिडियामा कसैले भने पनि छैन, यो कुरो आज मैले चाहिँ जनतालाई प्रश्न भन्नुपर्छ सर।
भनिदिनुहोस् के हो
यो बडा डरलाग्दो रहस्य छ होइन। यो कुरो मैले चाहिँ आज जनताको अगाडि मैले भन्नै पर्छ। मलाई गालीको वर्षा आउँछ, मलाई थाहा छ, मलाई केही फरक पर्दैन, सत्य कुरो मैले बोल्नुपर्छ। रवि किन भौतारिरहेको छन्? रविको चाहिँ अहिले यसो चाहिँ पहिलेको र अहिलेको चाहिँ हेर्नुहोस् त मुहारको जुन एउटा चाम हुन्छ नि त, त्यो त तपाईँको चाहिँ नुन खाएको कुखुरा जस्तो भइरहेछ है। अब रानु हराएको मौरी जस्तो भएको छ, छैन नि त।
चमक हरायो रवि लामिछानेको अनुहारबाट।
ए बाबा आफै हेर्नु न, अब उसको चाहिँ नि कस्तो भयो भन्नुहुन्छ यो मान्छेको बारेमा ध्यान दिएर सुन्नुलाई कृपया। मलाई चाहिँ नि यो कुरो चाहिँ गलत भए उनी चाहिँ मुलुकको चाहिँ गृहमन्त्रीको कुर्सीमा छन् नि, मलाई चाहिँ नि कारबाही गरे हुन्छ ल यदि मैले गलत बोलेको हो भने। रवि किन चाहिँ नि तपाईँको चाहिँ नि गृहमन्त्रीमै टाँसिन खोजिराखेका थिए है भन्ने कुरो आज म छर्लङ्ग भनिदिन्छु। जति बेला चाहिँ नि बालेन लगायतका चाहिँ केही व्यक्तिहरूले चाहिँ स्वतन्त्र रूपमा चुनाव जिते, जितिसके पछाडि दलहरूको जुन एक किसिमको चाहिँ आकर्षण चाहिँ गिर्दो क्रममा थियो नि त, जनताहरूप्रति विश्वास छैन यो है। अनि स्वतन्त्रहरू चाहिँ आइसके पछाडि रविलाई हुटुटी लाग्यो। रविलाई हुटुटी लागिसकेपछि यिनीहरूले चाहिँ दल दर्ता गरे। अब त्यहाँनिर मिस्टेक के भइदियो भने 21 जना, त्यो कानुनले भने, मैले भने होइन, 21 जना नेपाली नागरिक हुनुपर्नेछ भनेर चाहिँ भनेको छ। अब 21 जना त पुर्याए, तर रविको चाहिँ नागरिकता चाहिँ अदालतले असंवैधानिक ठहर गर्यो भनेपछि त्यहाँ 20 जनाको मात्रै भयो नि त। 20 जनाको मात्रै भइसके पछाडि मैले चाहिँ निर्वाचन आयोगमा गत चाहिँ 6 गते चाहिँ उजुरी दर्ता गरेको थिएँ र म हिजो सर्वोच्च पुगेको थिएँ। अब सर्वोच्चले मलाई भोलि बोलाएको छ,
के दल खारेज हुन्छ? दल दर्ता
खारेज होइन नि त्यो त होइन, कि त कानुन मान्दिनँ भन्नु पऱ्यो, संविधानको व्याख्या त तपाईँको चाहिँ नि अदालतले गर्ने हो नि त। अब कि संविधानै मान्दिनँ भन्नु पऱ्यो अदालतले
होइन, नियम कानुनमै टेकेर दल दर्ता भएको छ नि त सर।
होइन नि। ए बाबा मैले के भनिरहेको छु भने अदालतले नि त्यही सम्मानित अदालतले चाहिँ के गर्यो भन्नुहुन्छ भन्दाखेरि
नागरिक
नागरिकता चाहिँ बदर गर्यो। बदर गरिसके पछाडि त बदर भइसक्यो 20 जना मात्रै भयो, 21 जना पुगेन नि त। नेपाली नागरिक हुनुपर्ने छ भने उनी नेपाली नागरिक थिएनन्। अब यहाँ सुन्नुहोस् घटनाक्रम कसरी विकसित भएको थियो भने मलाई जहाँसम्म लाग्छ साप्ताहिक पत्रिका घटना र विचारमै रविको बारेमा चाहिँ नि तपाईँको चाहिँ समाचार प्रकाशित भयो। प्रकाशित भइसके पछाडि के भयो भन्नुहुन्छ भन्दाखेरि त्यहाँ सबै चाहिँ संवैधानिक अङ्गका चाहिँ व्यक्तित्वहरू बसे, दलका प्रतिनिधिहरू सबै बसे। बसिसके पछाडि चाहिँ त्यहाँ के भयो भन्दा सबैको चाहिँ एकमत भयो, रविको चाहिँ काम गैर कानुनी छ। किनभने घटना र विचारले के कुरो उठाएको थियो भने अमेरिकी नागरिकले नेपालमा चाहिँ श्रम स्वीकृति नलिकन कसरी काम गरिरहेको छ भन्ने त प्रश्नवाचक चिन्ह त उठायो नि त। उठाइसके पछाडि अब यो सबैको एकमत भयो, सबै चाहिँ दलको निकायहरूको एकमत भइसके पछाडि रविलाई ब्याक गराउनु पर्ने अवस्था आयो। आइसके पछाडि त्यहाँ कङ्ग्रेसका प्रतिनिधिले शेरबहादुर देउवा पार्टी सभापतिले यो कुरो सुनाए।
सुनाइसके पछाडि देउवाले, अब यो चाहिँ नि जनताले बुझ्नुहुन्छ, म अलिकति हिंस धेरै भन्छु होइन, देउवाले कुनै मित्र राष्ट्रको कुनै एउटा नियोगमा फोन गरेकै हो होइन, नत्र अब चाहिँ मुद्दा हाल्यो हुन्छ, मलाई के टेन्सन छैन कि होइन, मुद्दा हाल्यो हुन्छ, यो कुरो त ध्रुव सत्य हो नि त।
तपाईँ डराउनुहुन्न तपाईँ?
अनि देउवाले कुनै एउटा मित्र राष्ट्रको चाहिँ नियोगमा फोन गरिसके पछाडि अहिले केही नचलाउनु है रविलाई, किन नचलाउनु भने गोर्खेहरूको हामीले चाहिँ मस्तिष्क राम्रोसँगले बुझेका छौँ। अब के गर्छन् भने रविलाई बिहा गराइसके पछाडि रविका उम्मेदवार मुलुकभरि जति छन् सबैलाई जिताउँछन्, त्यसो गर्दा घाटा तिमीहरूलाई हुन्छ, अहिले नचलाऊ, पछि अदालतबाट चाहिँ नि त्यहाँबाट चाहिँ नि होइन समायोजन हुन्छ भनिसकेपछि देउवा चुप लाग्यो र त्यही भयो भने नभन्दै चाहिँ नि तपाईँको चाहिँ अदालतले नि तपाईँको उनको त सबै चाहिँ नि चिरिच्याट पारे हो नि त, अदालतले गरेको निर्णय फेरि हो। अनि त्यस पछाडि उनी दोस्रो पल्ट पनि चाहिँ के छ भन्दाखेरि गए, त्यो पनि चाहिँ तपाईँको गैर संवैधानिक छ, नागरिकता पुनर्प्राप्ति भनिएको छ। अब यहाँ कुरो कसरी आयो भने नागरिकता पुनर्प्राप्ति हुँदाखेरि जुन जुन चाहिँ त्यहाँ टिमले चाहिँ टिप्पणी उठाए, जसले दस्तखत गरे, उनीहरू पनि खोरमा चिसो खोरमा झाँकिँदैछ निकट भविष्यमा। किन भन्नुहुन्छ भने कुनै पनि व्यक्ति एकै समयमा दुईटा देशको नागरिक हुन पाउँदैन। उनले चाहिँ नि अमेरिकाको एकछिन होइन, सकिया छैन, तपाईँहरूले कुरै बुझ्नु भएको छैन।
होइन, नागरिकताको केस चाहिँ सकिसक्यो गृहमन्त्री रवि लामिछाने भन्छन्।
अब यहाँ सुन्नुहोस् न, यथार्थ कुरो कसैले बोलेको छैन अहिलेसम्म यो कुरो, म आज रहस्य खोलिदिँदैछु। उनले चाहिँ नि अमेरिकाको चाहिँ के छ
कुरो सकिएर अर्कोचोटि निर्वाचन भएर उहाँले जितिसक्नुभयो दोस्रो पटक।
त्यता नजानु न, त्यो पनि गैर कानुनी छ भने गैर चाहिँ नि तपाईँको
ए चितवनमा फेरि निर्वाचन भएको त्यो पनि गैर कानुनी।
नआत्तिनु न, मेरो कुरो सुन्नु के ध्यान दिएर। उनको चाहिँ जुन रद्द भएको चाहिँ अदालतले रद्द गरेको नागरिकता नै तपाईँको चाहिँ देखाएर मतदाता परिचय पत्र लिए होइन भने नागरिकता चाहिँ तपाईँको अवैध भएपछि मतदाता परिचय पत्र चाहिँ तपाईँको वैधता हुन्छ त? हुँदैन नि त। त्यो पनि तपाईँको असंवैधानिक छ, त्यो पनि गैर कानुनी रूपले चाहिँ फेरि उनी यहाँ आए सदनमा। अब त्यस पछाडि चाहिँ के भयो भन्दाखेरि त्यो चाहिँ जुन उनले नागरिकता पुनर्प्राप्ति गर्दाखेरि अदालतले के भनेको छ भने त्यागेको निस्या भनेको छ। त्यो निस्या त यिनले दिन सकेका छैन नि त सिडिओ कार्यालयलाई। नदिइसके पछाडि कुन हिसाबले चाहिँ सिडिओ कार्यालयले उनलाई चाहिँ नागरिकता पुनर्प्राप्ति चाहिँ दियो त? हो, यो पनि गैर कानुनी छ। र उनी चाहिँ नि अमेरिकन एम्बेसी गए। रवि यहाँ सुन्नुहोस्, अब एक वर्ष अगाडिको कुरा मैले भनिदिन्छु आज। उनी गए, गइसके पछाडि एम्बेसीले के भन्यो भन्नुहुन्छ भन्दाखेरि ठिक छ हामी दिन्छौँ, निस्सा दिन्छौँ, समस्या छैन, तर तिमीले यहाँ भुक्तानी गर्नुपर्ने दायित्व चाहिँ पुरा गर न भनेर चाहिँ एम्बेसीले भनिदियो। अनि कति भुक्तानी गर्नुपर्ने हो भनेर चाहिँ रछानेले सोधे हो। रछानेले सोधिसकेपछि एम्बेसीले चाहिँ क्यालकुलेटर थिच्यो, त्यो दिनको चाहिँ नि विनिमय दर अनुसार उनले 1 अर्ब 75 करोड रुपियाँ पैसा चाहिँ नि तपाईँको चाहिँ संयुक्त राज्य अमेरिकालाई भुक्तानी गर्नुपर्ने देखियो। यो कुरो त कसैले भनेको छैन, 4000 5000 का मात्रै त्यो ब्याङ्कतिरको कता कता मात्रै भने, त्यो सबै चाहिँ जोडेर चाहिँ नि त्यो मितिको 1 अर्ब 75 करोड रुपियाँ एम्बेसीलाई चाहिँ उनले बुझाएपछि बल्ल चाहिँ अमेरिकाले एम्बेसीले चाहिँ उनलाई चाहिँ परित्याग गरेको चाहिँ निस्सा दिने भयो।
एम्बेसीलाई।
अब यो पैसा चाहिँ के को लागि त यत्रो भन्ने कुरो भयो नि त। अब
त्यो अब के सहकारीको पैसा भन्नुहुन्छ होला तपाईँले?
होइन, सहकारीको बाटो छुट्टै छ, सहकारी त पछि जोडियो हो नि सर। अब 1 अर्ब 75 करोड रुपियाँ उसले त बुझाउनु पऱ्यो नि त एम्बेसीलाई, नत्र त उसले त क्लिन चिट नपाउने भयो। अनि त्यो भइसके पछाडि यिनले चाहिँ के गरे भने समय मागे, एउटा निश्चित समय मागे, म भुक्तानी गर्छु भने। अब यिनी चाहिँ हुटुटी जहिले कहिले प्रचण्डकोमा गएका छन्, कहिले ओली कहाँ गएका छन्, त्यो चाहिँ तपाईँको चाहिँ यो मैले भन्नुपर्छ। त्यहाँ गृहमन्त्री आउन साथ यिनी मात्रै हिँड्नु, फेरि अगाडि अगाडिका गृहमन्त्री पनि टक्क आउन साथ के छ भन्दाखेरि प्रष्ट रूपले हामीले के बुझ्नुपर्छ भने क्रसर उद्योग मुलुकभरिका ठप्प पार्ने कि बन्द। अनि त्यस पछाडि त्यो केही निर्णय नभइकन फेरि सुचारू हुन्थ्यो नि त। ब्रिफकेस बुझेपछि चाहिँ के छ भन्दाखेरि सुचारू भइहाल्थ्यो, मापदण्ड सापदण्डको कुरो हुँदैन थियो यहाँ। उनलाई उनका पनि भागमा चाहिँ क्रसर व्यवसायीहरूले चाहिँ 25 करोड बुझाएको भन्ने कुरा त यत्र तत्र सर्वत्र आए। सेक्युरिटी प्रेसिङ त्यो जुन मेसिन छ नि त, त्यो मेसिनको 2 अर्बको घोटाला भन्ने कुरा आएर पछि नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदाखेरि त्यो चाहिँ निर्णय उल्टाइदिएका छन्। अब यिनलाई फिटी परेको छ, पैसा नबुझाइकन त मैले निशा पाउँदिनँ, निशा नपाउन्जेल म जति बेला पनि दुई धारको चाहिँ तलवार मेरो गर्दनमा छ भन्ने त रछानेले राम्रोसँगले बुझाएको छ नि त। अब त्यो त्यत्रो चाहिँ 1 अर्ब 75 करोड चाहिँ के को लागि भन्ने कुरो त प्रश्न त उठ्यो नि त। अब सुन्नुहोस् अब कुरो, यिनी अमेरिकामा रहँदा यिनको चाहिँ पहिलो चाहिँ श्रीमती जो छिन् उनका लालाबाला जो छन्, यहाँ जस्तो नेपालको चाहिँ अदालतले चाहिँ माना चामल भर्ने भन्छ नि त, त्यहाँको अदालतले पनि भन्छ नि त। अब त्यहाँ चाहिँ नि त्यो लालाबाला चाहिँ तपाईँको चाहिँ छोडपत्र गरिएको श्रीमतीलाई चाहिँ दिँदाखेरिको एउटा निश्चित रकम हुन्छ। त्यहाँ 18 वर्षसम्म छोराछोरीको दायित्व त सबै वहन गर्नुपर्छ नि त। यहाँको जस्तो चाहिँ तपाईँको चाहिँ अदालतले चाहिँ फैसला गर्ने कतिपय कार्यान्वयन नभएका उदाहरणहरू पनि धेरै छन्। अब चाहिँ रछानेको चाहिँ त्यो एउटा त्यो हो। र अर्को कुरो यिनको दोस्रो श्रीमती चाहिँ तपाईँको युरोपियन मुलकी अमेरिकी महिला छिन्।
कुरो बुझ्नु भएन?
रवि लामिछानेको यो कहाँबाट तथ्य ल्याउनु भयो फेरि यस्तो?
हो त। अब तिनको पनि यहाँ सुन्दै जानु न, सुन्दै जानु, यो तपाईँहरूले यो हच्चोमा नलाग्नु भएको के हो त्यहाँ चाहिँ हामी प्रवेश गरौँ। अब यो मान्छेको चाहिँ के हो भन्नुहुन्छ भने त्यो युरोपियन मुलकी अमेरिकन नागरिक महिलासँग पनि त पारापाचुकीको त कुरो चल्यो नि त, भने त्यहाँ पनि मारा पाथी भर्नु पर्यो। अनि त्यो अघि भने जस्तो 2000 5000 डलर के के जोड्दाखेरि 1 अर्ब 75 करोड रुपियाँ गत सालको चाहिँ हिसाबमा आयो। आइसके पछाडि यिनले चाहिँ त्यो पुरा गर्न सकेनन्। नसके पछाडि मलाई जहाँसम्म लाग्छ गत चैत 9 गते यिनी फेरि चाहिँ त्यहाँ गएर फेरि चाहिँ केही समयमा आएका छन्। अब यिनी गृहमन्त्रीमै टाँसिनुको चाहिँ कारण के हो भने त्यति पैसा यिनले जसरी भए पनि उठाउनु छ, त्यसको लागि चाहिँ सहकारी ठगियोस् कि ब्याङ्क ठग्नु परोस् कि तपाईँको चाहिँ हतियारका चाहिँ तपाईँको चाहिँ तस्करहरूसँग साँठगाँठ गरेर हुन्छ कि लागु औषधका चाहिँ तपाईँको माफियाहरूसँग चाहिँ साँठगाँठ गरेर हुन्छ कि केटी बेच्ने दलालसँग चाहिँ सम्पर्क बढाएर हुन्छ कि।
यस्तो यसरी चाहिँ टिप्पणी नगर्नुहोस् है लिलीराम सर।
यहाँ तपाईँ सुन्दै सुन्दै जानु न, तपाईँ सुन्दै जानुहोस्,
यो देश परिवर्तन गर्छु भनेर आउनु भएको छ है रवि लामिछाने पनि।
एकछिन धेर नबोल्नु न तपाईँ, मेरो कुरो सुन्नुहोस् पहिले अनि बोल्नुहोस्। त्यस पछाडि चाहिँ तपाईँको चाहिँ भारतीय जाली नोटको कारोबारीहरूसँग चाहिँ साँठगाँठ गरेर हुन्छ कि त्यति पैसा उसलाई चाहिएको छ। त्यो भए उनीहरूले जीबी राई अहिलेसम्म चाहिँ नआउनुको कारण त्यो हो नि त, कुरो बुझ्नु भएन? जीबी राई आउने बित्तिकै भण्डाफोर गरिदिइहाल्छ, म फसिहाल्छु भन्ने त उसलाई डर छ नि त, कुरो बुझ्नु भएन? त्यसो भए हुनाले उनले चाहिँ नि अब यो सहकारी चाहिँ कहिले बुटवलमा, कहिले पोखरामा, कहिले चाहिँ काठमाडौँमा पनि धरनामा कता कता बसेका छन्, समाचारमा आइरहेको मैले सुनिरहेको छु। भनिसके पछाडि सहकारी पीडितहरू जो जो छ नि त अब यहाँ मर्ने अवस्था आइसक्यो। अब रक्षाने गृहमन्त्रीका लागि चाहिँ यी चाहिँ के भन्दाखेरि चाहिँ त्यो सहकारी पीडितहरू झुन्डेर मरुन् कि सेरिएर मरुन् कि विष खाएर मरुन् कि हाम फालेर, उसलाई के सरोकार? एनी how 1 अर्ब 75 करोड कमाउ, त्यो उसलाई बाध्य छ।
होइन, उहाँले भन्नुभएको छ सहकारीको पैसा ब्याज सहित म फिर्ता गर्छु है भन्नुभएको छ है।
यो चाहिँ तपाईँहरू पत्याइदिनु होला है, यस्ता मान्छेका कुरा र चाहिँ तपाईँको बन्डाडेका खनि के जाने भन्ने चाहिँ उस्तै हो होइन।
सार्वजनिक मञ्चबाट उहाँले घोषणा गर्नुभएको छ।
त्यसो भने यसो गरौँ नि त, एकै दिनमा चाहिँ शालिग्राम चाहिँ उसको चाहिँ म हत्याको चाहिँ केस पत्ता लगाउँछु भन्ने को तपाईँ हो, म हो? यिनीहरूले मैले अब यही एकछिन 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 त्यसका पनि 32 वर्ष पछाडि भीमसेन थापाको 20 बुँदा उल्टे जस्तो उल्टिन्छ कि कुनै दिन, किन आत्तिनुहुन्छ तपाईँ?
अनि त्यो त अदालतले गरिसकेको छ, रवि लामिछाने दोषी छैनन् भनेर त्यो त अदालतको
त्यति मात्रै होइन, अब चाहिँ तपाईँको चाहिँ के छ भने त्यो ड्राइभर चाहिँ झरेको छ नि त, त्यसको पनि चाहिँ तपाईँको एकजना व्यक्तिसँग चाहिँ त्यो फुटेज जुन छ नि त्यति मात्रै होइन, 5 मिनटको चाहिँ सिसिटिभी त्यो फुटेज चाहिँ सुरक्षित छ, त्यो पनि कुनै दिन सार्वजनिक हुन्छ, नआत्तिनु तपाईँ। अब यिनलाई चाहिँ यसरी होस् उसरी होस् चाहिँ जसरी होस् त्यति पैसा चाहिएको छ, त्यो भएन भने यिनलाई गाह्रो छ। नत्र ल त अमेरिकाको चाहिँ नि नागरिकता परित्याग गरेको निष्ठा रविले देखायो भने म आजीवन यिनको कमाएर गएर बस्छु। ल के कुरो गरे, ठुला कुरा गरेर हुन्छ। त्यो निष्ठा भएपछि त
त्यो त निशा बुझाइसक्नु भएको छ उहाँले, सिडिएममा बुझाइसक्नु भयो।
एबा देखाउनु न भनेको हो। यही छ त सिडिओका चाहिँ तपाईँको चाहिँ सिडिओ कार्यालयका कर्मचारीले जो जो संलग्न छन् उनीहरू पनि फस्दैछन्। सधैँ चाहिँ यस्तो हुन्छ देशमा, कानुनी राज्य त स्थापित हुन्छ नि त एक दिन, त्यो बेला कहाँ जान्छन् यिनीहरू? अनि जस्तो निर्मला पन्तका हत्यारा म चाहिँ ल्याउँछु तुरुन्तै एक दिनमा भने होइन, केपी ओलीले एक वर्षभित्रमा केरुङ काठमाडौँ, काठमाडौँ पोखरा, पोखरा चाहिँ तपाईँको बेनी उहाँ कुष्मामा त स्टेसनै भनेर चाहिँ भने हो नि हो। अनि तिनै ओलीले संरक्षण गरे होइनन्। अनि सहकारी ठाउँ
हो, तिनै केपी ओलीको पछि चाहिँ तपाईँ नलाग्ने अनि रविको मात्रै पछि लाग्ने हुन्छ सर।
होइन, ओलीका पछाडि त मैले त धेरै कुरो भने त तपाईँको महाकाली बेतेदेखि मदन भण्डारीका हत्यारादेखि लिएर सारा कुराहरू चाहिँ मैले उजागर गरिसकेको छु। कति भन्ने,
प्रचण्डको पछि नलाग्ने तपाईँ, माधव नेपालको पछि नलाग्ने, बाबुराम भट्टराईको पछि नलाग्ने, आज रवि लामिछाने मात्रै पछि लाग्ने तपाईँ।
ए कति कति लाग्ने होइन, कति नलाग्ने होइन। अहिले तत्कालीन चाहिँ अवस्थाको चाहिँ समस्या के हो त्यहाँ जाने हो नि त सर, होइन र? के अब फेरि पनि अहिले मैले चाहिँ काठमाडौँ र रौतहट दुई दुई ठाउँबाट हारेका चाहिँ माधव नेपाल चाहिँ सदनमा आएर प्रधानमन्त्री भए, यो जस्तो लज्जाजनक कुरो के हुन्छ भनेर अहिले भन्नुको के अर्थ रहन्छ? त्यो त 64 सालको कुरो हो नि त। भनेको अहिले जल्दो बल्दो मुलुकको समस्या जो त्यो हो। र मैले भने तपाईँलाई यो सबैसँगले चाहिँ तपाईँको के छ भने अवैध किसिमबाट भए पनि वैधताबाट त चाहिँ प्राप्त हुँदैन। हेर्नुहोस्, गृहमन्त्री हुँदैमा चाहिँ पैसा चाहिँ तपाईँको चाहिँ राष्ट्र ब्याङ्कबाट चाहिँ छाप्ने कुरो हुँदैन नि त।
पज गर्नु, पज गर्नु।
त्यसो भए हुनाले हामीले के बुझ्न जरुरी छ भने यिनलाई चाहिँ जसरी भए पनि त्यो पैसा भुक्तानी नगरिकन त्यो निशा पाउँदैनन्। ल निशा भए भए त तपाईँको अस्तिदेखि थर्काइहाल्थ्यो नि, अस्तिदेखि थर्काउँथे। उनले थर्काउन नसक्नुको कारण चाहिँ त्यही हो। र यिनले के गर्छन् भने फलानाको पनि छ, ढिस्कानाको पनि छ, उसको पनि हेरौँ, उसको पनि हेरौँ, उसको पनि हेरौँ, यसको पनि हेरौँ, त्यसको पनि हेरौँ भन्नुको कारण के त? जस्तो यिनले चाहिँ सुनकाण्डको विषयमा चाहिँ जुन समिति चाहिँ बनाएको छ नि त, विश्वसनीयता छैन भनेर चाहिँ भन्नेको
रवि लामिछाने आफै भन्नुभएको छ
हो आफै भन्यो भने उनको विषयमा चाहिँ के कसलाई विश्वास गर्ने? समिति गठन गर्नु।
उनको विषयमा त अघिल्लो सरकारले त छानबिन गरिसकेको छ त, प्रहरीले छानबिन गरिसकेको छ।
ए बाबा, ए त्यसो भने यसो गरौँ नि त, ती एसएसपी थापालाई तपाईँले सोध्नुहोस् त, काशी प्रहरीका पीडितहरू, सहकारी पीडितहरू चाहिँ जहिले जाने त्यो दरखास्त निवेदन गर्न, निवेदनै चाहिँ नगर्ने। नारायण काजी श्रेष्ठ गृहमन्त्रीको हैसियतमा गएर चाहिँ थर्काइसके पछाडि त्यो दर्ता भएन।
रविको नाम भ्रष्ट छ त त्यहाँ। अनि किन चोखिउने काम गरिँदैछ भनेपछि अहिले चाहिँ नि तपाईँको चाहिँ एमाले भित्रैबाट पनि यो चाहिँ रछानेको विषयमा धेरै कुराहरू आए, प्रचण्ड पनि अब अवाक भइसकेका छन्, अब कङ्ग्रेसको त अब कुरै नगरौँ होइन। त्यसो भए हुनाले यी मान्छेहरू चाहिँ कस्तो हुन्छ भने त्यो दुध उमाल्छौँ नि हामी, उम्लिँदाखेरि ठुलो तपाईँको भरी देखिन्छ, त्यो भरिया मात्रै हो, त्यो स्वाट्ट निकालेपछि त्यो साइजमा आउँछ। रछानेको विषयमा त्यही हो। मैले के भने जस्तो यी ठुला दल यी भनिएका यी गतिला हुन् मैले भनिरहेको छैन। जस्तो मैले यो भन्दाखेरि मैले गाली खान्छु, मलाई थाहा छ यो कुरो, तर मैले सत्य चाहिँ बोल्नुपर्छ के, किनभने सत्य झुक्दैन।
होइन, आज डिल्लीराम खनालले जनताको पक्षमा बोलेन, काम गर्ने मान्छेले काम गर्न दिएन, खुट्टा तान्नु भएको छ भन्ने छ कि तपाईँमाथि आरोप।
होइन, अब के काम गरेका छन् र मैले दिन अरे भने कि यो मैले जुन कुरो अहिले बोलेको छु उनको ध्यान न त्यहाँ छ भने पोखरीमा डुबेको मान्छेलाई त तपाईँको के हुन्छ भने एउटा परालको त्यहाँनिरको पनि आश हुन्छ नि त। गृहमन्त्री भइसके पछाडि बाबा यो अघि मैले जुन जुन क्षेत्रमा भने त माफिया तस्कर चाहिँ तपाईँको चाहिँ दलालहरूसँग को मिले मतलब भर हुन्छ कि त्यति पैसा चाहिएको छ उसलाई। यो कुरो मैले चाहिँ मुलुकको चाहिँ बालवाला गृहमन्त्रीलाई भनिरहेको छु।
त्यो प्रमाण छैन तपाईँसँग, तर आज मिडिया अगाडि खुल्लम खुल्ला भनिराख्नु छ।
एकछिन खुल्ला खुल्ला त्यतिकै भनेको छु। दुई दुईपल्ट त मलाई चाहिँ तपाईँको ब्युरोमा चाहिँ निवेदन हालेर चाहिँ म चाहिँ कस्टडीमा बसेर लाख लाख रुपियाँ चाहिँ तपाईँको धरौटी राखेर निस्केको छु नि त। के बोल्दा के हुन्छ कसो हुन्छ भन्ने कुरो मैले बुझेको छुइनँ। यो मैले बोल्दाखेरि चाहिँ तपाईँको चाहिँ गृहमन्त्रीले मलाई फेरि चाहिँ मुद्दा हाल्छ भने त्यो मैले तयार छु र म मेरो चाहिँ बोली जुन छ यो यसमा म प्रतिबद्ध चाहिँ जाहेर गर्न चाहन्छु। के कुरो गरेँ त्यतिकै हर्षमा बोल्छु मैले।
डराउनु हुन आज गृहमन्त्री रवि लामिछाने छन् तपाईँ, त्यत्रो पावर कहाँबाट आउँछ तपाईँलाई?
होइन, मलाई चाहिँ पावर सारको कुरै होइन, भने भएको थियो त्यो बोल्नुपर्छ। एउटा सचेत नागरिकको दायित्व पनि हो, कर्तव्य पनि हो। मैले चाहिँ मेरो चाहिँ तपाईँको चाहिँ देश र मेरो पनि देश हो नि त, यो देश र जनताप्रति मैले चाहिँ जहिले पनि निष्ठा राखेर बोल्नुपर्छ।
हो
मैले अपराध के गरेको छु यो देश र जनताका विरुद्धमा, ल भन्नुहोस् त के गरेको छु मैले अपराध? कतिपयले तैँले के गरिस् भनेको छन्, उहाँ चाहिँ कमेन्टमा यसो हेर्छु कहिलेकाहीँ गालीको वर्षा हुन्छ, त्यो मलाई गरे होइन गाली फेरि, किन भन्दाखेरि रछानेको चाहिँ विरुद्धमा बोलेँ भने यो ठुला भनिएका दलहरूको चाहिँ जुन यो करतुत छ नि हो, यिनीहरूले भन्दा यसले पो राम्रो गर्ला कि भन्ने चाहिँ जुन जनताको आशा छ त्यो मलाई गरेको
हो, तपाईँले त्यो निराशामा परिणत गरिदिनुहुन्छ क्या बोलेर।
होइन नि। यहाँ सुन्नु न, म त्यहाँ पनि आउँछु। त्यो चाहिँ के हो भनेदेखि जुन मलाई गाली आएको छ मलाई होइन, यो ठुला भनिएका कथित चाहिँ देउवा अनि कथित चाहिँ तपाईँको चाहिँ ओली, इमा कुनै बाबुराम यस्तै यस्तै प्रचण्डहरूलाई गरेको गाली हो, किनभने यिनीहरूको विकल्पमा त्यो हो नि त। तर एउटा कुरो हेक्का रहोस् नेपाली जनता प्रत्येकलाई मैले चाहिँ भनिदिनुपर्छ, स्यालको विकल्प बाँसो चाहिँ हुँदैन।
बाँसो हुन् रवि लामिछाने।
होइन, त्यो धेर धेर बोल्नै परेन नि त। तपाईँको चाहिँ के छ भन्दाखेरि स्यालको चाहिँ विकल्प बाँसो हुँदैन, यति बुझौँ अहिले हामीले। मान्छेको नाम लिन जरुरी नै छैन नि, बुझ्नलाई इसारा काफी छ।
तर फेरि काम त गरिराख्नु भएको छ उहाँले।
के काम भएको छ मलाई भन्नु नि त, यो चाहिँ काम भएको छ भन्नु न। प्रहरी चाहिँ तपाईँको चाहिँ बढुवाको विषयमा पनि एक नम्बर चाहिँ तपाईँको चाहिँ पाएका चाहिँ अधिकृतहरूलाई को चाहिँ नाम निशानै छैन, उहाँ चाहिँ 12औं 15औं नम्बरकालाई चाहिँ बढुवा हुन्छ। यो पनि यसरी पनि चल्छ चाहिँ प्रहरी सङ्गठन। हामीले यी कुराहरू ध्यान दिनुपर्छ पर्दैन? तपाईँहरू चाहिँ सञ्चारकर्मी हुनुहुन्छ, तपाईँहरू त यस्ता कुरा त अपडेट हुनु पऱ्यो नि। तपाईँहरू पनि सत्य र तथ्यको चाहिँ पक्षमा कलम चलाउने बानी गर्नु पऱ्यो कि। रामवृक्ष बेनीपुरीको चाहिँ तपाईँको चाहिँ आदर्श मान्नुहोस् न पत्रकार, त्यसरी पो पत्रकारिता गर्ने हो। सञ्चार जगतमा आइसके पछाडि सत्य र न्यायको पक्षमा आवाज बुलन्द गर्नु नै तपाईँको चाहिँ एउटा चाहिँ स्वतन्त्र र निर्भीक पत्रकारको चाहिँ तपाईँको चाहिँ के छ भन्दा धर्म हो।
जस्तो अब तपाईँले मरेको राजालाई चाहिँ स्वागत गर्नुभयो तपाईँले, होइन?
मैले कहाँ को मरे राजालाई मैले स्वागत गरेको छु? मरेको भन्ने शब्द तपाईँले चाहिँ प्रयोग गर्नु, कुन कसलाई चाहिँ मरेको राजा भन्नुभयो तपाईँले?
राजा वीरेन्द्र त हुनुहुन्न यो संसारमा।
अनि वीरेन्द्र, राजा वीरेन्द्रको यो चर्चा मैले कहाँबाट उठाएको छु? राजा वीरेन्द्र
अब जिउँदो राजालाई चाहिँ स्वागत गर्न जानुभयो तपाईँ, मरेको राजालाई चाहिँ दीप प्रज्वलन गर्नुहुन्छ, तपाईँहरू सम्मान गर्नुहुन्छ।
होइन, त्यो त यस्तो हुन्छ नि त, जस्तो त्यहाँका जनताले पनि, जस्तो अहिले जो चाहिँ कतारी नरेश यहाँ आउनुभयो, उहाँको बुवाको पनि तपाईँको अन्त्येष्टि भयो, अनि त्यहाँका जनताले चाहिँ तपाईँको के छ भन्दाखेरि किन त्यहाँ दीप प्रज्वलन गर्दैन, गर्छ नि उनीहरूको चाहिँ तपाईँको संस्कार अनुसारले, अनि हामीले हाम्रो संस्कार अनुसार गर्छौँ नि।
प्रज्वलन।
त्यसो हो नि त कुरो, हामीले त्यसरी बुझ्नुपर्छ नि।
त्यसो भए नेपाली संस्कार अनुसार कतारी राजालाई स्वागत गर्नु यो राम्रो हो।
ए बाबा, आफ्नो संस्कार हुन्छन्, संस्कृति हुन्छन्, त्यो अनुसारले चाहिँ स्वागत गर्नु। मैले सुरुमै भने त अतिथि देवो भव, अतिथि देवो भव। जस्तो मध्यपूर्वमा पनि कहिलेकाहीँ चाहिँ हिंसा भड्किन्छन्, मुस्लिम राष्ट्र भए पनि त्यहाँ सिया र सुन्नीको लफडा पर्छ, कुरो बुझ्नु भएन। तर यहाँ त चाहिँ तपाईँको 126 जात जाति छन्, तैपनि चाहिँ विदेशीहरूले अनेक प्रयत्न गर्दाखेरि पनि चाहिँ के छ भने चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ जातीय, धार्मिक र भौगोलिक चाहिँ तपाईँको चाहिँ के छ सद्भाव चाहिँ खलबल्याउन सकेका छैन नि त। यो त अरूको
तर आज जनता असन्तुष्ट छन्, सार्वजनिक बिदा दिइयो, जनतालाई शास्ति भयो।
जनतालाई एकछिन सार्वजनिक चाहिँ तपाईँको के छ भन्दाखेरि बिदा हुँदाखेरि शास्ति भयो, अनि कार्यालय खुलेका बेला चाहिँ नशास्ति चाहिँ कुन कार्यालयमा पाएर चाहिँ नेपाली जनताले भनिदिनु पऱ्यो नि त। यहाँ मलाई एउटा नेपाल
आज हिँडडुल गर्न पाइएन, प्रहरी रोक्यो, अस्तव्यस्त भयो काठमाडौँ।
त्यस्तो यस्तो हुन्छ नि त, नेपालका राजा पनि चाहिँ कुनै समयमा शासन सत्तामा हुँदा राष्ट्र प्रमुखको चाहिँ भूमिका निर्वाह गर्दाखेरि कतिपय चाहिँ राष्ट्रमा जाँदाखेरि पनि त त्यो किसिमको त हुन्छ नि त। एउटा प्रोटोकलको पनि हेक्का राख्नुपर्छ नि त हामीले।
ए यो चाहिँ स्वागत योग्य हो, यो चाहिँ यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
होइन, यसमा विवाद गर्नुपर्ने त कारणै छैन नि, कारणै छैन।
तर जनता असन्तुष्ट छन्, मैले यो प्रश्न राखेँ तपाईँलाई।
होइन, सबै जनता असन्तुष्ट छैनन् होइन, सबै सन्तुष्ट हुनुपर्छ भन्ने जरुरी यो मेरो व्यक्तिगत विचार हो नि त, मेरो व्यक्तिगत विचार हो। त्यहाँदेखि तपाईँको चाहिँ कतारी नरेश आउँदाखेरि एउटा एक दिन चाहिँ सार्वजनिक बिदा दिनु हो, यो यसमा खासै चाहिँ कुनै चाहिँ तपाईँको आपसी के अरे यो चाहिँ कुनै त विवादको विषय होइन। स्वागत गर्नुपर्छ, सम्मान गर्नुपर्छ। हामीले सम्मान गऱ्यौँ भने हामीले पनि सम्मान पाउँछ नि त, त्यसरी पनि हामीले चाहिँ मूल्याङ्कन गर्नुपर्छ नि।
हस् डिलिराम सर, महत्त्वपूर्ण समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।